बुधबार थप 210 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यो सँगै कुल संक्रमितको संख्या नेपालमा 19,273 पुगेको छ। मंगलबार 353 जना, सोमबार 139 जना कोरोना संक्रमण देखिएको थियो। कोरोना सक्रिय बिरामीको संख्या अहिले नेपालमा 5,203 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 146 जनाले कोरोना जितेर घर फर्केका छन्। यो सहित कोरोना जित्नेहरूको कुल संख्या नेपालमा 14,021 पुगेको छ। क्वारेन्टाइनमा रहनेहरूको संख्या 14,471 पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या नेपालमा 49 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट धादिङमा थप 7 जना संक्रमित भएका छन्। यो सँगै धादिङमा संक्रमितको संख्या 137 पुगेको छ। आइतबार धादिङका विभिन्न ठाउँमा सङ्कलन गरिएको 59 जनाको स्वाब परीक्षणको लागि टेकु पठाइएकोमा 7 जनामा संक्रमण पुष्टि भएको जिल्ला अस्पताल धादिङका सूचना अधिकारी विक्रम विश्वकर्माले जानकारी दिएका छन्। जसमध्ये 6 जना विदेशबाट आएर होम क्वारेन्टाइनमा रहेका र विभिन्न पालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा रहेको जनाइएको छ। बुधबार देखिएका 7 जना मध्ये एकजना भने धादिङ बेसीकै स्थानीय रहेको नीलकण्ठ नगरपालिकाले जनाएको छ। अरू नै उपचार गराउने सिलसिलामा अपरेसन गर्नुअघि कोरोना परीक्षण गरिएको र उनमा पनि संक्रमण पोजिटिभ भएकाले थप सजगता अपनाउन नीलकण्ठ नगरपालिकाले आह्वान गरेको छ। अति आवश्यक काम परेको खण्डमा बाहेक भिडभाडमा नजान, जानै परे अनिवार्य मास्कको प्रयोग गर्न स्थानीय सरकारले आग्रह गरेको छ। बुधबार संक्रमण देखिएका मध्ये नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का 9 र 28 वर्षका पुरुष र 30 वर्षका महिला, नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का 26 र 47 वर्षका पुरुष, सिद्ध लेक गाउँपालिका वडा नम्बर 4 का 32 वर्षका पुरुष र खनियाबास गाउँपालिका वडा नम्बर 2 का 23 वर्षका पुरुष रहेका छन्। संक्रमित 127 मध्ये 129 जना निको भई घर फर्किएको जनाइएको छ। हङकङमा बुधबार 120 जनामा कोरोना पोजिटिभ देखियो। लगातार आठौं दिनसम्म हङकङमा 100को हाराहारीमा संक्रमितको संख्या बढिरहेको छ। बुधबार बिहान 76 वर्षीय एक वृद्धको कोरोना संक्रमणको कारण निधन भयो। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई जुन 30 मा याउमा त्यही स्थित क्विन एलिजाबेथ हस्पिटलमा भर्ना गरिएको थियो। जुलाई 17 मा कोरोना पोजिटिभ देखिएपछि आइसोलेसनमा राखिएको उनको बुधबार बिहान मृत्यु भएको हो। यो सँगै हङकङमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ भने 2885 जना कोरोना संक्रमण देखिएको छ। स्थानीयमा कोरोना संक्रमणको संख्या उच्च भएसँगै सरकारले सामाजिक दूरीको नियमलाई कडा बनाएको छ। दुईजना भन्दा बढीलाई भेला हुन पूर्ण बन्देज लगाएको छ भने सार्वजनिक स्थान, सवारी साधन लगायतका अनिवार्य रूपमा मास्क लगाउनु पर्ने नियम लागू गरेको छ। होटेल, रेस्टुरेन्ट लगायतमा खानेकुरा किन्न पाइने तर बसेर खान नपाइने नियम लागू गरेको छ। संक्रमणको संख्या ह्वात्तै बढेसँगै बजारमा मास्क, सेनिटाइजर, उपभोग्य सामग्रीको कालोबजारी रोक्नका लागि हङकङ सरकारले विशेष सतर्कता अपनाएको छ। साबिकको समयभन्दा बढी मास्क, सेनिटाइजरको मूल्य बढेको स्थानीयहरू बताएका छन्। स्वास्थ्य अधिकारीहरूले बच्चा र वृद्धाहरूको हेरविचारमा सतर्कता अपनाउन सुझाव दिइरहेका छन्। स्थानीयमा आक्रामक रूपमा फैलिरहेको भाइरसले प्रकोपको रूप लिन सक्ने उनीहरूको दाबी रहेको छ। बैतडीको पुचौडी नगरपालिका 10 का 32 वर्षीय कोरोना संक्रमित युवकको सम्पर्कमा रहेका 23 जनाको स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पठाइएको छ। आफ्नै आमामाथि बलात्कार आरोपमा पक्राउ परेका ती पुरुषको सम्पर्कमा रहेका 20 जना प्रहरी र 3 जना अन्य थुनुवा र 3 जना भारतबाट फर्किएका नागरिकको स्वाब सङ्कलन गरेर डडेलधुरा अस्पतालको प्रयोगशालामा पठाइएको पाटन नगरपालिका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले जानकारी दिए। गत असार 31 गते पक्राउ परेका युवकमा गत सोमबार कोरोना संक्रमण पुष्टि भएको थियो। गत मङ्सिरमा भारतबाट फर्किएका ती युवकमा कोरोना देखिएपछि इलाका प्रहरी कार्यालय पाटनमा कार्यरत प्रहरीहरूको स्वाब सङ्कलन गरिएको हो। कोरोना महामारी नफैलिँदै भारतबाट फर्किएका ती पुरुषमा कोरोना संक्रमण पुष्टि भएपछि समुदायमा कोरोना फैलिएको आशंकामा युवकको सम्पर्कमा रहेकाहरूको स्वाब सङ्कलन गरिएको हो। स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टका अनुसार युवकको घर परिवारका सदस्यको पनि स्वाब सङ्कलनको तयारी भएको छ। जिल्ला अस्पतालको आइसोलेसनमा राखिएका संक्रमित थुनुवाको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ। यसैबीच इलाका प्रहरी कार्यालयमा भने सेवाग्राहीलाई आवात जावातमा रोक लगाइएको छ। स्वाब सङ्कलन गरिएका प्रहरीको कोरोना रिपोर्ट नआउँदासम्म सेवाग्राही आवात जावात रोक लगाइएको इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक धनदेव साउदले जानकारी दिएका छन्। स्याङ्जाको समुदायमा कोरोनाको संक्रमण देखिन थालेको भन्दै अत्यावश्यक सेवा बाहेक स्याङ्जा जिल्लाका 10 दिनका लागि बन्द गरिएको छ। पुतली बजार नगरपालिकामा एकाएक संक्रमितको संख्या बढेपछि कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले साउन 23 गतेदेखि जिल्ला बन्द गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्रीले जानकारी दिए। थप सजगता तथा सतर्कता अपनाउन भन्दै जिल्ला बन्दको घोषणा गरेको जनाउँदै अत्यावश्यक बाहेकका वस्तु र सेवा प्रवाह नगर्न नगराउन प्रजिअ छेत्रीको आग्रह गरेका छन्। यसैगरी जिल्ला सुरक्षा समितिको बैठकले पनि यो भन्दा अगाडि जारी गरेको निषेधाज्ञा अर्को आदेश नभएसम्म यथावत राख्ने निर्णय समेत गरेको छ। अत्यावश्यक काममा लागि समेत सामाजिक भौतिक दूरी कायम गर्नुपर्ने, मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने र एक स्थानमा 5 जना भन्दा बढी भेला नहुन सूचित गराइएको छ। प्रजिअ छेत्रीद्वारा हस्ताक्षरित सूचनामा बर्खिलाप काम कारबाही गरेमा संक्रामण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुरूप कारबाही गरिने जनाइएको छ। स्याङ्जामा बुधबार बिहान एकजना प्रहरीमा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमित प्रहरी कर्मचारीहरूको संख्या 38 पुगेको छ। उनीहरू सबैलाई कालिका सामुदायिक अस्पतालको आइसोलेसनमा राखिएको छ। यसैगरी हिजो नै एम्बुलेन्स चालकमा पनि कोरोना पुष्टि भएपछि जिल्लामा कडाई गरिएको हो। जिल्लामा अत्यावश्यक सेवा बाहेक सबै ठप्प पारिएका छन्। सुरक्षाकर्मीको निगरानी बढेको छ। सार्वजनिक तथा निजी यातायातका साधन चलेका छैनन्। प्रायजसो पसलहरू बन्द छन्। सरकारी कार्यालय र वित्तीय सङ्घ संस्था खुले पनि मानिसहरूको उपस्थिति न्यून रहेको छ। संक्रमणको दर घट्दै गएको अवस्थामा विगत 5-6 दिन यता संक्रमितको संख्या ह्वात्तै बढेको छ। प्रहरी कर्मचारीमा संक्रमण बढेपछि प्रहरी कार्यालयमा सिल गरिएको छ। यस्तै पुतली बजार नगरपालिकाले पनि मंगलबारदेखि 10 दिनका लागि बन्दको घोषणा गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार स्याङ्जामा 244 जनामा कोरोना पुष्टि भएको छ भने 188 निको भएर घर फर्केका छन्। उपचारका क्रममा 2 जनाको मृत्यु भएको छ। लमजुङको कोरोना संक्रमितको संख्या 104 पुगेको छ। हालसम्म 9 जना महिला र 63 जना पुरुष गरी 72 जना कोरोना निको भएर घर फर्किएका छन्। हाल आइसोलेसनमा 32 जना पुरुष उपचाररत रहेका छन्। लकडाउन खुलेसँगै बजारमा भिडभाड बढेकाले संक्रमण बढ्न सक्ने भन्दै प्रशासनले मास्क लगाउन र भौतिक दूरी पालना गर्न कडाई गर्न थालेको छ। जिल्ला सुरक्षा समिति लमजुङले बेसीसहर बजारमा मास्क नलगाई हिँड्ने यात्रुलाई मास्क वितरण पनि गरेको छ। मास्क नलगाई पैदल यात्रामा निस्केका नागरिक, सवारी चालक, यात्रु र बजारका व्यवसायिक र ग्राहक सबैलाई गरी 3000 मास्क वितरण गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताए। पहिलो पटक सचेत गराइने तर सूचनालाई अटेर गरी मास्क नलगाई हिँड्नेलाई कारवाही गरिने शर्माले बताएका छन्। मास्क नलगाई हिँड्नेलाई संक्रमण रोग नियन्त्रण ऐन 2020 अन्तर्गत कारवाही गरिने पनि उनले बताएका छन्। हस्त, कोरोना अपडेट अहिलेको लागि यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।